ती बालक त्यही अनुहारमा मेरो कपी छैन भनेर जुन अनुहारमा लेखिएको थियो त्यही अनुहारमा चाहिँ त्यो समाजको गल्ली गल्ली हुँदै आफ्नो घरसम्म पुग्छन्।
हजुर हजुर।
घरमा पुगिसके पछाडि चाहिँ उनका बुबाले चाहिँ त्यहाँ चाहिँ
सरुवा गर्दैमा समस्याको समाधान चाहिँ हुँदैन है, किनभने त्यो लागेको बानी नि, त्यो लागेको बुद्धि कहीँ गए पनि भेटिँदैन। आज एउटा स्कुलमा गर्नुभयो, अर्को ठाउँमा सरुवा गऱ्यो भने त अर्को बच्चा फेरि त्यसरी मेरो कपी छैन भनेर गालामा लेखेला, हातमा लेखेला, हरेक ठाउँमा लेखिन सक्छ। किनभने बच्चालाई त्यसरी गर्न पाइएन नि सर। जो अलिकति गरिब छ, अलिकति गर्न नसक्ने छ, त्यही बच्चालाई नै हेरेसमेन्ट गर्ने हो भने त त्यो बच्चाले कसरी पढ्छ त? त्यस्ता बच्चालाई त झन् फकाएर के गरे हुन्छ, बरु आफैसँग भएको कपीहरू, किनभने स्कुलमा भएको कपीहरू पनि त बाँड्न सकिन्छ नि। धनी त यसै धनी छ नि, गरिबहरूलाई देऊ न, म त त्यही भन्छु। त्यो बच्चाको मानसिक असरमा असर भयो भने उहाँ सरलाई चाहिँ कारवाही हुनैपर्छ, किनभने बच्चाको जिन्दगीमाथि यसरी खेलबाड गर्न पाइँदैन। आफ्नो बच्चालाई त्यो गर्यो भने उहाँ सरले चुप लाग्नुहुन्थ्यो होला। छोराछोरीले यसो गरेर हेरेसमेन्ट गर्ने, मेरो छोराछोरीको यति बेइज्जत गर्ने भनेर त्यो बाउआमाले गएर एक्सन लिन पनि सक्थे। धन्न उहाँहरू सज्जन हुनुहुँदो रहेछ, म त त्यो भन्छु। र उहाँ सरलाई केही पनि गर्नु भएको रहेछ। यदि मेरै छोरा त्यो ठाउँमा भएको भए नि सर, म त्यसै छोड्दिनँ थिएँ। मेरो छोरालाई दिने हैसियतको म भइदिए भए म दिएर पठाउँथेँ होला। त्यो बच्चाले त्यो दिन बिर्सेको पनि हुनसक्छ नि।
जो अहिले ती टिचरले ती बालकलाई चाहिँ अनुहारमा लेखिदिए, ती टिचर चाहिँ यति बेला कारबाहीको भागीदारमा पर्नुहुन्छ उसो भए।
हजुर हजुर, अब पढ्नु पऱ्यो नि त सर, किनभने बच्चालाई त्यसरी गर्न पाइएन नि सर। जो अलिकति गरिब छ, अलिकति गर्न नसक्ने छ, त्यही बच्चालाई नै हेरेसमेन्ट गर्ने हो भने त त्यो बच्चाले कसरी पढ्छ त? त्यस्ता बच्चालाई त झन् फकाएर के गरे हुन्छ, बरु आफैसँग भएको कपीहरू, किनभने स्कुलमा भएको कपीहरू पनि त बाँड्न सकिन्छ नि। धनी त यसै धनी छ नि, गरिबहरूलाई देऊ न, म त त्यही भन्छु। जसले किन्न सकेको छैन, पढ्न सकेको छैन, त्यस्ता मान्छेलाई उत्थान गर्ने हो नि। हामी चाहिँ जे गर्छौँ नि सर, धनीका छोराछोरीले गर्छौँ, वाउ सर वाउ भनेर उहाँ तालीको पात्र हुनलाई। तर हामी गरिब बच्चालाई कहिले पनि फर्केर हेर्दैनौँ। यो गलत हो। हामीले गर्ने भने गरिब नसक्ने निमुखा त्यस्ता बच्चाहरूलाई गर्नुपर्छ। तपाईँहरूले धेरै सहयोग गर्नुभएछ, धेरै दाताहरूले, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभने जसलाई गर्नु छ, गर्न नसक्नेलाई गर्नुहोस्, गर्नेलाई त किन, यिनीहरू त लुट्या छन्, खाएका छन्, अरूलाई त किन गर्नु पर्यो, गर्न नसक्नेलाई गर्नुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब भनौँ न ती बालकलाई चाहिँ जसरी ती शिक्षकले अनुहारमा लेखिसकेका थिए, त्यो लेखिसके पछाडि चाहिँ घर फर्किँदाखेरि पनि धेरै व्यक्तिहरूले त्यहाँका समुदाय समाजको अगाडि पनि ती बालक त्यही अनुहारमा मेरो कपी छैन भनेर जुन अनुहारमा लेखिएको थियो त्यही अनुहारमा चाहिँ त्यो समाजको गल्ली गल्ली हुँदै आफ्नो घरसम्म पुग्छन्।
हजुर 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 हजुर
घरमा पुगिसके पछाडि चाहिँ उनका बुबाले चाहिँ त्यहाँ चाहिँ भनौँ न नकारात्मक हिसाबले हेर्छन् ती गुरुलाई चाहिँ, किन यसो गरिएको होला भन्ने किसिमको आक्रोश त जसमा पनि हुन्छ आफ्नो छोराछोरीलाई त्यस्तो भइसके पछाडि।
हजुर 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 आउँछ। हजुर हजुर।
अब त्यो सँगसँगै ती शिक्षकले चाहिँ अब यो अहिले जुन यो पाठ जुन क्रियाकलाप गरे नि, अब के सिक्नु पर्ला ती शिक्षकले चाहिँ?
उहाँले अब जे नगर्नु थियो गरिसक्नु भयो। उहाँले क्षमा याचना चाहिँ माग्नै पर्छ, किनभने बच्चाको मानसिक असरमा केही गरी पर्यो भने चाहिँ त्यो बच्चा नै बिग्रिने अवस्थामा हुन्छ। किनभने उसले बाउआमालाई हेर्ने नजरै अर्को हुन्छ। मलाई एउटा कापी किन्ने नसक्या भएर म स्कुलको होल स्कुलको अगाडि म यसरी दुर्गन्धित भएर हिँड्नु पर्यो भने त्यो बच्चाको मानसिक असरमा असर भयो भने उहाँ सरलाई चाहिँ कारवाही हुनैपर्छ, किनभने बच्चाको जिन्दगीमाथि यसरी खेलबाड गर्न पाइँदैन। आफ्नो बच्चालाई त्यो गर्यो भने उहाँ सरले चुप लाग्नुहुन्थ्यो होला। उहाँको बुवाले चाहिँ बुवासँग गएर हुन्छ कि उहाँले कहाँ गएर हुन्छ, माफी चाहिँ माग्नै पर्छ। बच्चाको जिन्दगीमा खेलबाड गर्न पाइँदैन सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अब स्कुलको आफ्नै त्यहाँ कानुनी प्रक्रिया होला, सरुवाका कुराहरू हुन्छन्, त्यो स्कुलबाट अर्को स्कुलमा सरुवा गर्ने अथवा कति
हुन्छ। हजुर सर, सरुवा गर्दैमा समस्याको समाधान चाहिँ हुँदैन है, किनभने त्यो लागेको बानी नि, त्यो लागेको बुद्धि कहीँ गए पनि भेटिँदैन। आज एउटा स्कुलमा गर्नुभयो, अर्को ठाउँमा सरुवा गऱ्यो भने त अर्को बच्चा फेरि त्यसरी मेरो कपी छैन भनेर गालामा लेखेला, हातमा लेखेला, हरेक ठाउँमा लेखिन सक्छ। त्यसैले गर्दा उहाँलाई एक्सक्युज चाहिँ गराउन लाउनै पर्छ है। भोलिदेखि अर्को बच्चा पीडित हुन नपरोस् र अर्को बच्चा हेरेसमेन्टमा पर्न नपरोस् सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि त कति महिना अब भनौँ न स्यालेरी नदिने त्यस्ता खालका नीति नियम पनि होलान्, अब त्यो हुनसक्छ कि सक्दैन भन्ने कुरा हो।
हजुर हजुर। अब त्यो त आफ्नो नियम कसरी बनाउनु भएको छ, उहाँहरूले विनियम कसरी बनाउनु भएको छ त्यो अनुसार होला। एउटा सरकारी टिचर भइसकेपछि आफ्नो मर्यादामा र बच्चाहरूलाई तर्साउने भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन, तर्साउनु पर्छ। नतर्साइ त हाम्रो बच्चाहरू मान्दैनन्, किनभने अहिले हामी एउटा दुईवटा तिनवटा त्योभन्दा बढी पाउँदैनौँ, हामी पुलपुल्याएर राखेका हुन्छौँ। त्यसपछि आफ्नो छोराछोरीले यति माया गरेका हुन्छौँ नि, उनीहरूले त्यही माया स्कुलमा पनि खोज्छन्। हामीसँग जब गार्जेनसँग भन्दा नि स्कुलमा बढी बच्चाहरू टाइम बिताइरहेको हुन्छ। त्यसैले शिक्षक शिक्षिकाहरूले चाहिँ विचार गर्नुपर्छ, यो पनि मेरै छोराछोरी हो है भनेर त्यो चाहिँ सोच्नुपर्छ। भएको भए त ल्याउँथ्यो होला नि, एक बाबु आज तैँले ल्याइनस् भोलि ल्याउनुपर्छ नि, होइन मैले तँलाई बेसमारी पिट्छु भनेर थर्काउने हो, तर हात लाउने दस्तरी लेखेर त्यस्तो हेरेसमेन्ट चाहिँ गर्न पाइँदैन सर।
ओके, पछिल्लो समय धेरै विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा के भइरहेको छ भन्दाखेरि कुनै विद्यार्थीले सानो गल्ती गरे पनि त्यसलाई कुटपिट गर्ने, निलाम हुने गरी चोटपटक लगाउने खालका ती गतिविधि गर्ने।
हजुर हजुर,
भर्खरकै घटनाको कुरा गरौँ, एउटा अबोध बालबालिका अथवा बालकलाई त्यसरी अनुहारमा लेख्दा कतिको पछि समस्या हुन्छ भन्ने कुराको अलिकति पनि ज्ञान नभएर यो हरकत गर्दाखेरि चाहिँ विगतमा चाहिँ भनौँ न यो शिक्षा क्षेत्रमा चाहिँ कस्तो खालको समस्या होला?
बालिका त्यही समस्या त अवश्य आउँछ सर, किनभने सबैको बाउआमा सहनशील पनि हुँदैनन्। मेरो छोराछोरीले यसो गरेर हेरेसमेन्ट गर्ने, मेरो छोराछोरीको यति बेइज्जत गर्ने भनेर त्यो बाउआमाले गएर एक्सन लिन पनि सक्थे। धन्न उहाँहरू सज्जन हुनुहुँदो रहेछ, म त त्यो भन्छु। र उहाँ सरलाई केही पनि गर्नुभएको रहेछ। यदि मेरै छोरा त्यो ठाउँमा भएको भए नि सर म त्यसै छोड्दिनँ थिएँ। मेरो छोरालाई दिने हैसियतको म भइदिए भए म दिएर पठाउँथेँ होला, त्यो बच्चाले त्यो दिन बिर्सेको पनि हुनसक्छ नि। बाबु तैँले भोलि ल्याइनस् भनेर यसरी खबरदारी गरेको उहाँ उसले बच्चाले गएर बाउलाई भन्थ्यो होला, आमालाई भन्थ्यो होला, मलाई सरले यसो गर्नु भोलि पिट्छु भनेको छ, मलाई दिनुहोस् भन्थ्यो होला। बाउआमाले जताबाट फेरि जुटाइन्थे। नभएदेखि स्कुलमा आएर पनि एउटा कुरा त हुन्थ्यो नि बाउआमाको। त्यही भएर सर यस्तो कुरामा हेरेसमेन्ट गर्ने, लेख दिने, पिट्न चाहिँ पाइँदैन। बच्चा हामी पिट्न चाहिँ स्कुल कदापि पठाएको होइन, हामीले ज्ञान लिन पठाएको, ज्ञान दिएर पठाउनुहोस्, पिटेर पठाएर यस्तो हेरेसमेन्ट चाहिँ नगरिदिनुहोस्।
तर यहाँ त फेरि अर्कै हेरासमेन्ट दिएर पठाइयो नि त यहाँ घरमा।
पठाइयो सर, तर यो गलत गर्नुभयो नि त उहाँले, त्यसको लागि चाहिँ उहाँले क्षमा माग चाहिँ माग्नै पर्छ सर।
ओके, हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ यो बालकको लागि के सन्देश दिन चाहनुहुन्छ र ती टिचरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त टिचरलाई सरुवा र बढुवा गरेर केही हुनेवाला छैन, उहाँलाई एक्सक्युज गर्न लगाउनु। अर्को सरुवा गरे पनि अर्को ठाउँमा पनि आफ्नो लागेको बानी लाग्छ। सर कडा हुनुहुँदो रहेछ, कडा आफ्नो ठाउँमा हुनुहोस्, बच्चाहरूलाई कडा देखाएर होइन, त्यसरी लेखेर अर्कालाई हेरेसमेन्ट गरेर होइन। र बच्चाको लागि तपाईँहरूले, किनभने भएको भए उसले लिएर जान्थ्यो होला, नभएर लिएर नगएको होला, जति सक्नु सहयोग तपाईँहरूले गर्नु खोजिरहनु भएको छ र गर्नु भएको छ, गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् प्लिज।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।